नेपालमा पैसा कमाउने ठाउँ, नेपालले पैसा कमाउने एउटा सम्भावना भनेको पर्यटन व्यवसाय हो नेपालमा, बुझ्यौ। नेपाल यति सुन्दर छ होइन, विश्वबाट मान्छेहरू चाहिँ एकचोटि चाहिँ जान गएर चाहिँ हेर्न पाए हुन्थ्यो होइन, एकचोटि घुम्न पाए हुन्थ्यो भनेर चाहिँ सबैको मनमा हुन्छ क्या, बुझ्यौ। नेपाललाई उँभो लगाउने भनेको अथवा सम्भावना बोकेको पहिलो नम्बरमा भनेको पर्यटन व्यवसाय नै हो। तर के छ भन्दाखेरि एकचोटि जो पर्यटक नेपालमा आउँछ होइन, त्यो दोबारा आउँदैन क्या, बुझ्यौ। त्यो दोबारा आउँदैन नेपालमा घुम्नलाई, एकचोटि आयो उसलाई पुग्छ। किन भन्दाखेरि पहिला त अब हामीले जहाँ पर्यटकहरू घुम्न जाने ठाउँ छ होइन, जस्तो यो मुस्ताङतिर भयो, मनाङतिर भयो होइन, त्यो हिमालहरू, यो नाङ्गो डाँडाहरू भयो होइन, अनि पछि यता पोखरा साइडतिर भयो होइन, अनि त्यसपछि सगरमाथा सोलुखुम्बुतिर होइन, बेस क्याम्पतिर होइन, त्यहाँ होइन यिनी जग्गाहरूमा चाहिँ पर्यटकहरूलाई होइन निकै सास्ती हुन्छ क्या, बुझ्यौ। हिँड्नको लागि न राम्रो बाटो छ होइन, न अब गाडी छ, न केही छ, न केही छ। हेर न चाइना हेर्नु न, चाइनामा भिडियोमा देख्यो होला तिमीहरूले होइन, त्यत्रो भिडमा खतरा खतरा लिफ्ट राखिदिएको छ। लिफ्ट नभएको ठाउँमा चाहिँ ल्याडर छ होइन, सिँढीहरू बनाएको छ होइन, कोही ठाउँ चाहिँ केबल कार राखेको छ चाइनाले। अनि त्यहाँ पर्यटकहरू आए पनि पर्यटकहरू चाहिँ मजाले घुमेर जान सक्छन् क्या, उनीहरूलाई पैसाको मतलबै हुँदैन, उनीहरूलाई चाहिँ शरीरले चाहिँ मेहनत नखाओस् भन्ने हो कि। अब पर्यटकहरू आउँछ नेपालमा होइन, जो घुम्ने ठाउँसम्म पुग्नलाई 3-4 घन्टा हिँड्नुपर्छ। अब हग्दा पनि गाडी लिएर, मुत्दा पनि गाडी लिएर हिँडेको होइन, कहिले नहिँडेको मान्छेहरू अब यहाँ आएर 3-4 घन्टा त्यो उकालो पहाडमा चाहिँ चढ्न परेपछि चाहिँ अनि को चाहिँ आउँछ दोबारा भन त। त्यसको व्यवस्थापन गर्नु पर्दैन सरकारले, राम्रो बाटो बनाइदियो, लिफ्ट राखिदियो, लिफ्टमा बसेको पैसा ल्याउन केही हुँदैन। लिफ्टलाई लाग्ने बिजुली मेन्टेनेन्स खर्चहरू त त्यही भाडाबाट निस्किहाल्छ नि, 100-150 रुपियाँ राखिदियो, कसले दिँदैन, सबैले दिन्छ। एटलिस्ट बनाउ त सही अप्ठ्यारो अप्ठ्यारो बाटोहरूमा। अब भिरतिर यत्रो यत्रो बाटो हुन्छ, भिर सिचल्नु पर्छ, त्यहाँनिर लुड्क्यो भने सिद्धियो। मान्छेहरू नेपालमा हराइरहेको छ, मरिरहेको छ भनेर एउटा विश्वमा एउटा गलत सन्देश पनि गइरहेको छ होइन। थाहा छ तिमीहरूलाई, त्यतिकै पर्यटन व्यवसाय गर्छु अनि पर्यटन भित्राउँछु नेपाल, भिजिट नेपाल 2024 भन्दै हिँडेर हुन्छ। पर्यटकहरूको सुरक्षा खै भन त। नेपालमा चाहिँ होटल व्यवसायीहरूले चाहिँ कति लुटिरहेछ पर्यटकहरूलाई। त्यही एक प्लेट मोमोलाई नेपाललाई 150 रुपियाँ पऱ्यो भने पर विदेशीहरूलाई 350 रुपियाँ लिन्छ। सबैलाई समान रेट हुनु पर्दैन, खानाको कस्ट एउटै हो त होइन। त्यसमा चाहिँ कसले ध्यान दिने? नेपाली पर्यटक र विदेशी पर्यटकलाई होटेलमा जाने नै मेनु नै फरक हुन्छ, प्राइस पनि धेरै हुन्छ सेम खाना। अनि आउँछ नि पर्यटक नेपाल घुम्नलाई, एकचोटि आएको म जस्तै म विदेशी हुँ भने म जान्छु फेरि 2-4 घन्टा घुँडा खेइ खेइ हिँड होइन, हेर्नको लागि न जानको लागि कुनै साधन छ, न बाटो गतिलो छ। एकचोटि चिप्लियो भने जिन्दगीदेखि चिप्लिने होइन, न कुनै सुरक्षा छ। केही घटना भइहाल्यो अनि केही भइहाल्यो भने पनि न उद्धार टाइममा हुन्छ, मान्छे मर्छ आज भिडमा फस्यो भने 3-4 दिनपछि मात्रै उद्धार हुन्छ, अनि 3-4 दिनसम्म मान्छे मर्दैन, खै सुरक्षा। एकजना पर्यटक नेपालमा अहिले हराइरहेको छ, के नाम हो पनि म भुलेँ, एकजना केटी यो त मुस्ताङ तिर, तिमीहरूले थाहा भयो थाहा छैन होइन, नाम थाहा भएन मलाई, उसको खै खोजी भएको अहिलेसम्म। एउटा होटेलको सिसिटिभीमा मात्र एकपटक देखिएको छ, त्यसपछि छैन, मान्छे नै छैन। त्यो एक्लै आएको रहेछ घुम्न, पहिला पनि 3-4 चोटि आएको रहेछ, अब छैन, त्यो हरायो नेपालमा, सम्पर्क विहीन छ, उसलाई कसले खोज्ने? यतिकै पर्यटन व्यवसाय गर्छु होइन, नेपाल विश्वमा सुन्दर देश हो, आउनुहोस् घुम्न, राम्रो छ नेपाल होइन, रिल्याक्स गर्नुहोस्, भ्याकेसनमा यतै आउनुहोस् भन्दै हिँडेर हुन्छ। उनीहरूको सुरक्षा होइन, उनीहरूमाथि भइरहेका दमनहरू नेपालमा होइन, नेपालले चाहिँ उनीहरूले कस्तो कस्तो समस्याहरू भोगिरहेको छ होइन, अनि यातायात होइन सुविधा देऊ न। एकचोटि आएपछि चाहिँ बार बार आउनु मन लागोस् कि नेपालमा पर्यटकहरू, एकचोटि आइसकेपछि फेरि आइरहोस् भन्नुहोस्। नेपालमा जस्तो बाउ घुम्न आएको छ नि, उसले छोरालाई नि प्रेरणा गरोस्, नेपाल जाऊ बाउ, धेरै राम्रो छ, सुविधा छ, ठुला ठुला हिमालहरू छन्, तालहरू छन्, घुम्नलाई राम्रो छ होइन, राम्रो राम्रो वन्यजन्तुहरू छन्, त्यो विश्वमा पाइँदैन, उहाँ जानलाई एकदम सुविधा, लिफ्ट छ, भिरमा कस्तो ठुल्ठुलो भर्याङहरू लगाएको छ होइन, ल्याडर लगाएको छ, हिँड्नु पनि धेरै पर्दैन, खुट्टा पनि दुख्दैन, एकदम मजा चिल छ भनेर होइन भन्नुहोस् न छोरालाई, छोराले छोरालाई होइन, नातिलाई पलातीलाई सेयर गरोस्, अनि पो पर्यटन व्यवसाय उहाँ आउँछ त। कहिल्यै हिँड्दै नहिँडेका तिनी विदेशी मुजीहरू होइन, कहिल्यै हिँड्दै नहिँडेका विदेशीहरू होइन, कहिले हिँड्छ त यिनी विदेशीहरू? गाडीमा उठेछ, गाडीमा हिँडेछ, जहाँ गयो नि गाडीमा। यस्तो मान्छेलाई दिनमा 3-4 घन्टा त्यो चिलो चिप्लो बाटोमा हिँडाएपछि अनि त्यो दोबारा आउँछ त? 150 रुपियाँ पर्ने मोमोलाई 300-400 रुपियाँ लिएर चाहिँ लुटेपछि फेरि आउँछ? एउटै पानीलाई 200-400 ल्याएपछि होइन फेरि आउँछ पर्यटक घुम्नलाई नेपाल? भन तिमीहरूले, ज्यान फाल्न आउने हो नेपालमा, पैसा धेरै भएको नेपालमा स्वा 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 गरिरहेको हुन्छ त्यो बेहुन लागेको भैँसी जस्तो पर्यटकहरू त। त्यत्रो दुःख गरी गरी घुम्ने नेपालमा त इन्जोय गर्नु पो आउने हो त घुम्न त होइन। त्यत्रो दुःख दुःख गरी गरी हाम्रो देश हेरिदिनु पर्ने पर्यटकले कसले हेरिदिन्छ? म आउँछ दोबारा त्यो मान्छे आउँदैन, एकपटक आउँछ अनि त्यसपछि दुई पटक आउँदैन। छोराछोरीले नजा भन्छ नेपालमा, पहिले पर्यटकलाई चाहिँ सजिलो हुने सुविधाहरू होइन, यातायात बनाइदियो, यातायातको व्यवस्था गरिदियो होइन, बाटो राम्रो बनाइदियो, सिँढीहरू लगाइदियो, राम्रोसँग हिँड्न सकुन् होइन। अनि बल्ल प्रचार गर, भिजिट नेपाल 2024 होइन, आऊ पर्यटक आऊ, सबै आऊ, ढिस्का आऊ भन्दै हिँड। पहिला घुम्ने ठाउँ कस्तो छ हेर, त्यहाँ पर्यटकले कस्तो समस्याहरू फेस गरेर आएको छ, इमर्जेन्सी परेको खण्डमा होइन उद्धारको व्यवस्था के के छ, भिसर बाढी हिमपात भयो भने थाहा छैन कसरी उद्धार गर्ने हो, हेलिकप्टर जान सक्दैन, अनि गाडीको व्यवस्थै छैन, अनि हिँड्दै हिँड्दै उद्धार गर्दा पनि हिँड्दै हिँड्दै जाँड खाँदै खाँदै जाँदा जाँदै उता मरिसकेको हुन्छ मान्छे। 5-6 घन्टा एउटा उद्धार गर्न लाउँछ, इमर्जेन्सीमा 5-6 घन्टा उद्धार गर्न लाउँछ कम्तीमा पनि। अनि आउँछ नेपालमा पर्यटक फेरि घुमेर दोबारा आउँछ, तिमी जान्छौ दोबारा यस्तो भयो भने जाँदैनौ। पर्यटन व्यवसाय भनेर हुन्छ, सुविधा गौ न एउटा हेर नेपालमा मान्छेहरू कति आउँछ, त्यही क्षेत्रमा लगानी गर न, राम्रो राम्रो लिफ्ट बनाइदेऊ, नभए निजी कम्पनीलाई देऊ लिफ्ट बनाउन, पैसा ल्याउ त तरै केही छैन, पैसालाई मर्दैन उनीहरू, तर अलिकति सुविधा चाहिँ खोज्छ, बाटो होस्, एउटा सिँढी राम्रो, हिँड्ने ठाउँ चाहिँ राम्रो होस् होइन, सकेसम्म यातायातको सुविधा होस्, सकेसम्म नेपालमा जति नै घुम्ने ठाउँहरू छन् त्यहाँ चाहिँ केबल कार होस् या त लिफ्ट होस् या कुछ होस् क्या, घुम्नलाई चाहिँ इजी होस्, यस्तो हेर्ने हो नि त पर्यटकहरू। ऋण खाएको छ तिम्रो त्यो 4-5 घन्टा सुवा सुवा गरी गरी बायाँ सरी सरी तिम्रो हेर्ने, तिम्रो देश हेर्नलाई कोही पनि आउँदैन। एकचोटि आएर झुकेर आयो भने आएर दोबारा आउँदैन नेपाल फर्केर, बुझ्यो? म पनि जाँदैन, यदि म पनि कुनै देशमा त्यस्तै दुःख पायो भने नि म पनि जाँदैन दोबारा घुम्नलाई, मेरो छोराछोरी नजाऊ भन्छु, बुझ्यौ? काठमाडौँ मात्रै सुविधा सम्पन्न भने काठमाडौँ के छ हेर्नलाई? केही पनि छैन। हिन्दूहरूलाई पशुपतिनाथ, बुद्धिस्टहरूलाई बौद्ध, यस्तो अरू के छ भन त? काठमाडौँमा मात्रै सुविधा भएर भयो, पोखराको बजारमा मात्रै सुविधा भयो, माथितिर सरङकोटतिर त्यो त्यतिर जानलाई खै सुविधा?